नमस्कार।
नमस्कार, ल तपाईँलाई स्वागत छ। आराम हुनुहुन्छ नि?
म त ठिक छु, तर तपाईँ
म फिट छु।
खासै त्यस्तो देख्दैन त।
कहाँबाट आउनुभयो यतिखेर?
मण्डला।
मण्डला थिएटर। दयाहाङ राई, बुद्धि तामाङहरू कि त सुटिङ स्पटमा हुन्छन् र फिल्मको सुटिङ नभएको बेला मण्डलामा हुन्छन्। त्यो दुईवटा ठाउँ बाहेक अन्त कहीँ हुँदैनन् भन्छन् कि बजारमा।
घरमा पनि हुन्छ कहिलेकाहीँ राति।
अझ तपाईँ मण्डलाको अध्यक्ष पनि हुनुभएको छ, मण्डला थिएटरको नेतृत्वमा पनि हुनुहुन्छ।
हजुर।
खासमा के हो यो दयाहाङ राई, बुद्धि तामाङहरूको चाहिँ मण्डलामै भइराख्नु पर्ने कारण के यो
अनि यो चाहिँ सायद 20 वर्ष अगाडितिर नै निर्णय गरेँ कि थिएटर गरौँ त भन्ने हिसाबमा। यो चाहिँ साझा पनि, सबैको साझा पनि भएको हुनाले अहिलेसम्म आफूले रोजेको बाटो, आफू हिँडेको बाटो, आफूलाई मन परेको बाटो त्यो भएर पनि हो।
फुर्सद भयो कि मण्डला?
अनि अहिले चाहिँ मण्डला थिएटरमा लाउरी भैँसी भन्ने रमेश विकल दाईको प्रख्यात कथाकार को नाटक पनि चलिराखेको छ। नाटकलाई यसो माहौल पनि बनाउनु पऱ्यो भनेर हजुरलाई पनि विज्ञापन पनि दिइहालेँ। तपाईँ पनि अब छिटै आउनुहुन्छ भन्ने हो।
ल भित्रै भएर ल स्योर स्योर, ल भित्र नै बसेर गफ गरौँ।
जाउँ त।
खैनी पनि बेच्नुभयो होइन?
अहिले त होइन, बरफ चाहिँ बेचे हो, खैनी त बेचे।
ए बरफ बेच्नुभयो, तरकारी पनि बेच्नुभयो जस्तो लाग्छ।
मेरो भोइस चाहिँ अलिकति स्पष्ट नभएको भएर अनि जुन खालको हुनुपर्ने क्वालिटी अलि मजा नआएको भएर ओहो यो नाटकको लागि चाहिँ तपाईँ अलिकति फिट हुनु भएन भन्नुभएपछि चाहिँ छसक्क भयो। एक्टिङ भनेर चाहिँ कसै गरी पढ्नु, बुझ्नु र सिक्नु चाहिँ पर्छ क्या, त्यसले चाहिँ अलिकति निखारता दिन्छ। एक्टरको लागि हतियार भनेकै जम्मा दुईवटा चिज हो, एउटा भोइस र बडी। जे जति चिन्नुपर्ने, बुझ्नुपर्ने, हाँस्नुपर्ने, रुनुपर्नेहरूमा चाहिँ करिब करिब 10-12 वर्षमा समेटिसक्यो होला कि झैँ पनि लाग्दछ। ह्युमन नेचर हो। म अझै गर्न सक्ने नसक्ने त आफ्नो ठाउँमा भइहाल्यो। सबभन्दा पहिला त तपाईँ एक्टर बन्न चाहनुहुन्छ भने चाहिँ सबभन्दा पहिला त तपाईँले निर्णय गर्नुहोस्, मेरो उद्देश्य यही हो, यहाँ यो चाहिँ मेरो जीवन चाहिँ यसमा म खर्च गर्न चाहन्छु भनेर तपाईँले निर्णय गर्नुभयो भने चाहिँ सब चिज चाहिँ त्यसपछि अगाडि बाटो खुलिहाल्छ। थिएटर अभिनय भन्ने चिज चाहिँ तपाईँलाई केही बाटो देखाउने, केही तरिका थाहा पाउने, पढाउने होइन, यसले चाहिँ बाटो देखाउने चाहिँ माध्यम थुप्रै पाइन्छ, तर अगाडि बढ्ने चाहिँ आफै हो। बढी जस्तो युवाहरूमा चाहिँ आज मैले ठ्याक्क क्लास जोइन गरेँ, पर्सिदेखि त म चकाचक एक्टर भएँ भन्ने फिल हुन्छ। मेरो चाहिँ उद्देश्य फिल्म उद्देश्य थिएन, त्यो चाहिँ बस्ने खाने सब चिज फ्री बनाएर हाम्रो पुस्तामा आउन्जेलसम्म त हातमै गर्न मिल्ने खालको मात्रै पो राइटर भयो कि भन्ने हिसाबले त्यसलाई अझ प्रायोरिटी दिएर त्यो गर्छौँ। आर्ट सेन्टर जहाँ चाहिँ अहिले एक्टर कलाकारको लागि पर्फर्म गर्ने स्थल जस टार्गेट होस्, जहाँ चाहिँ म यो ठाउँमा गएर पर्फर्म गर्न पाऊँ। श्रमको रेस्पेक्ट चाहिँ हाम्रो नेपालमा एकदमै कम छ होइन, श्रम बिना चाहिँ सम्भावना छैन।
होइन, अहिले अब यो राजनीतिक टिप्पणी गर्ने बित्तिकै फेरि यो आलोचना खेपिन्छ भनेर कलाकार बोल्नै डराउँछन् कि खास भन्दाखेरि।
होइन, होइन, त्यति साह्रो त होइन, त्यसको लागि त म सतर्क भएर आएको। तपाईँले डुबाउँछु कि भन्ने लाग्यो होला, म अलरेडी डुबिसकेको भएर त्यति डुब्ला जस्तो मलाई लाग्दैन। बाँच्नको लागि थिएटर के अरे फिल्मको चेक हो, र आफूभित्र बचिरहनको लागि चाहिँ थिएटरको पर्फर्मेन्स थिएटर हो।
पर्फर्मेन्स
पात्रतिर जाने सौगात दाई हो होइन, पात्रलाई आफूतिर तान्ने चाहिँ दया दाई हो।
गयो।
जेनजी पुस्ताको एकदमै राम्रो भने त अहिलेको टेक्नोलोजी फास्ट फरवार्ड सब चिजलाई यति छिटो अपडेटको हिसाबमा होइन त्यो हुँदो रहेछ। दुईजना मलाई किन मनपर्छ भने एउटा मेरो विगत हो, एउटा कालो चस्मा मेरो भविष्य पनि हुनसक्छ। म रङ्गमञ्चमा लागिनु चाहिँ मेरो युटर्न भयो, नत्र म विदेश जान्थेँ होइन, काहीँ पुग्थेँ। काम गर्ने मान्छेको मूल्याङ्कन कम हुँदो रहेछ भन्ने लाग्छ। साँच्चैकै काम गरेको मान्छे हो नि त। कुलमान घिसिङ जस्तो चाहिँ नेपालका थुप्रै ठाउँमा हुनुपर्ने, थुप्रै मान्छेहरू हुनुपर्ने यदि भइदियो भने चाहिँ देश कहाँबाट कहाँ पुग्ने रहेछ भनेर, है दामी छ त, कहाँ खिच्या हो भन्ने चाहिँ म यस्तो ट्रोलहरूमा बेसरी इन्जोय गर्छु। तपाईँ त जेन तेन झेल्नु होला, यता अहिलेसम्म पनि इन्टरभ्यूहरू झेलिराख्नु भएको छ भने त उहाँहरू त नि बिहोसै हुनुहुन्छ त।
Let's talk.
ल टक।
तपाईँको यो रमाइलो गर्ने बानी चाहिँ होइन, हाँसिरहने, रमाइलो गर्ने, बुद्धि तामाङ भनेपछि
त्यसमा के तपाईँले के खराबी जस्तो लाग्यो त? त्यस छैन,
ए होइन, त्यस्तो त लागेन, तर तपाईँको यो स्वभाव उस्तै छ होइन भनेको।
त्यो त बानी आफ्नो हुँदो रहेछ। जस्तै तपाईँले लास्ट तनाव भयो यार भनेर म जेसुकै कुरामा हाँसिराख्ने, अलिकति दुइटै उस्तै उस्तै रहेछ खासमा।
अघि हामीले बाहिर पनि मण्डला थिएटरको प्रसङ्ग आयो। बुद्धिजी, जस्तो तपाईँले जीवनमा अनेक गर्नुभयो, इट्टा भट्टामा इट्टा पार्ने काम गर्नुभयो, फुटपाथमा व्यवसाय गर्नुभयो, खैनी बेच्नुभयो, खैनी पनि बेच्नुभयो होइन, ए बरफ बेच्नुभयो, तरकारी पनि बेच्नुभयो जस्तो लाग्छ।
खैनी त होइन, बरफ चाहिँ बेचे हो, खैनी त बेचे।
अनेक गर्नुभयो तपाईँले जीवनमा, जे होस् यो कलाकारितामा आउनुभन्दा अगाडि त्यो इट्टा बनाउने हातले आज तपाईँ नेपाली रङ्गमञ्चको नेतृत्व गर्दै हुनुहुन्छ, मण्डला थिएटरको अध्यक्ष हुनुहुन्छ आफै। यो सफलता भनौँ या यो यात्रा भनौँ, यसलाई आज तपाईँ कसरी परिभाषित गर्नुहुन्छ?
अब कसरी परिभाषा गर्नु त, मेरो बाटोहरू त्यो थिए होइन, बाटोमा गर्दै आउँदाखेरि चाहिँ बाटोमा जे जे परिन्छ त्यो गर्दै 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 आउँदाखेरि अहिलेसम्म मण्डलामा आइपुगेँ। बाटोमा इँटा बनाउनु पर्ने थियो, बाटोमा बदाम बेच्ने, बरफ बेच्ने, भाँडा माझ्ने, कहाँ के हुँदै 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 त्यो जीवनको एउटा बाटो रहेछ नि त, हिँड्दै जाँदाखेरि पुग्ने भने अहिले म मण्डलामा छु, यहाँबाट फेरि कहाँ पुगिने हो थाहा छैन। त्यही हो,
अपेक्षित थिएन नि तपाईँको यो गन्तव्य।
त्यत्रो अपेक्षा त थिएन।
रङ्गमञ्चको त्यो थिएटरको आज तपाईँ नेतृत्वमा हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ,
हजुर।
तर तपाईँले नि मलाई सेयर गरे अनुसार कुनै बेला चाहिँ तपाईँ त्यहाँको विद्यार्थी हुँदाखेरि स्ट्रगलिङ टाइममा, स्टार्टिङ टाइममा चाहिँ तपाईँको आवाजमाथि प्रश्न उठ्थ्यो, यस्तो आवाजले कसरी एक्टर हुन्छ, के हुन्छ त, जस्तो तपाईँमाथि प्रश्नहरू उठ्थे, तपाईँको अभिनयमाथि प्रश्न उठ्थ्यो, अनि पछि म आफै भोइसकै टिचर भएँ भनेर पनि तपाईँले मलाई भन्नुभएको थियो। कहिलेकाहीँ अचम्म लाग्दैन जीवनको यो यात्रालाई सम्झिँदाखेरि?
यो चाहिँ यस्तो रहेछ, जस्तै तपाईँले भन्नुभएको प्रसङ्ग ठ्याक्कै मेरो कमजोरी के त भन्नेमा पत्ता लाग्यो। एउटा आफैले तामझाम गरिवरी सबै चिज आफैले मिलाउँछु भनेर नाटकको आयोजना गरियो। लास्टमा चाहिँ कास्टिङ गर्दै जाँदाखेरि चाहिँ भोइस एन्ड स्पिचमा म काम नलागेर, मेरो स्पिच क्लियर नभएर, मेरो भोइस चाहिँ अलिकति स्पष्ट नभएको भएर, अनि जुन खालको हुनुपर्ने क्वालिटी अलि मजा नआएको भएर ओहो यो नाटकको लागि चाहिँ तपाईँ अलिकति फिट हुनु भएन भन्नुभएपछि चाहिँ छसक्क भयो। त्यसपछि चाहिँ ब्याक स्टेजमा काम गर्न थाल्यो। अनि मेरो कमजोरी यो रहेछ भनेर पत्ता लगाइसकेपछि मैले चाहिँ जब एक्ट्रेस स्टुडियोमा अनुप सरसँग क्लास लिएँ, त्यसमा चाहिँ अनि मैले हरेक चिज चाहिँ भोइस एन्ड स्पिच अन्तर्गतको चाहिँ सबै चिज नोट गरेँ कि। हुन त नोट त सबै गरिन्छ, तर एभ्री डिटेल जस्तै के गर्दाखेरि चाहिँ हुन्छ त, क्लियर हुन्छ, के गर्दाखेरि चाहिँ अगाडि आफ्नो आवाजलाई राम्रो बनाउन सकिन्छ भन्ने कुरा चाहिँ इन डिटेलमा नोट गरेँ। त्यो नोट गर्ने, प्र्याक्टिस गर्ने, नोट गर्ने, प्र्याक्टिस गर्ने हुँदा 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 पछि चाहिँ मण्डला थिएटरमा आफैले त्यो क्लास, सेयरिङ क्लास, जस्तै मैले चाहिँ आफ्नो भोइस एन्ड स्पिच यसरी बनाएको थिएँ भनेर। किनभने एक्टिङ भनेर चाहिँ कसै गरी पढ्नु, बुझ्नु र सिक्नु चाहिँ पर्छ क्या, त्यसले चाहिँ अलिकति निखारता दिन्छ। भन्न त मान्छेले जन्मजात ओ क्या दामी
त्यस्तो हुँदैन।
खुबी हुन्छ भन्छन्, तर आर्ट भन्ने चिज चाहिँ जति सिक्यो त्यति राम्रो हो, सिकेर हो भ्याउ पाउने भने चाहिँ।
जस्तो अहिले विश्वकपको माहौल छ, मान्छेहरू फुटबल हेरिरहेका छन् विश्वभरि नै। विश्वकप फुटबलमा खेलमा यो वार्मअप भन्ने हुन्छ के, अनि अभिनयमा पनि हुन्छ होइन वार्मअप होइन थिएटरमा?
मजाले।
यो अभिनयमा यो वार्मअपको कतिको महत्त्व हुन्छ? जसरी यो फुटबलको मैदानमा हुन्छ, मैदानमा उत्रिनु अघि जसरी खेलाडीहरूले वार्मअप गर्छन्, अभिनयमा चाहिँ यो वार्मअपको महत्त्व कसरी कस्तो हुन्छ, कतिको हुन्छ?
त्यो त अझ विशेष गरी थिएटरमा चाहिँ वार्मअप बिना चाहिँ हुँदैन, अर्थात् प्रिपेरेसन बिना।
हजुर।
जसरी फुटबलमा पनि मैदानमा उत्रिसकेपछि त्यो सकियो होइन, त्यसमा म यो प्लान गर्छु, ऊ प्लान गर्छु, उसँग सल्लाह गर्छु, त्यसो गर्छु, उसो गर्छु भन्न नपाए जस्तै स्टेजमा उत्रिसकेपछि चाहिँ त्यो चाहिँ ठ्याक्कै ओपन भएपछि कथा सक्यो, त्यहाँ सुरु भएपछि जे जस्तो घटना आइपर्छ आफैले ह्यान्डल गर्नुपर्ने हुन्छ होइन, आफैले त्यसलाई इम्प्रोभाइज गर वा अर्थात् अगाडि बढाऊ, कहाँ के गर, टिम मिलेर कहाँ गर्नुपर्ने हुन्छ। त्यसकारण हामीले चाहिँ महिनौ रिहर्सल गर्छौँ, वार्मअप गर्छौँ। अनि वार्मअपद्वारा नै एउटा कन्सियस माइन्ड सबकन्सियस माइन्डमा चाहिँ ट्याक्क बसेको हुन्छ कि यो सब चिज मैले चाहेर नचाहेर पनि यत्तिको चाहिँ गर्नुपर्छ, थाहा हुँदा हुँदै थाहा नहुँदा नहुँदै बिग्रिँदा पनि शरीरले मात्र गए पनि अटोमेटिक जाने खालको त्यो खालको वार्मअप चाहिँ थिएटरमा पनि गर्नुपर्ने हुन्छ। अनि थिएटरमा चाहिँ पर्फर्म गर्नुभन्दा अगाडि चाहिँ वार्मअपको किन आवश्यक छ भन्दाखेरि चाहिँ यी चिजलाई टेक्निकल हिसाबमा सब चिज वान सर्ट हो नि त। मुभीमा चाहिँ एक्सन कटको कुरा आयो होइन, अनि डिरेक्टर हाबी भयो होइन,
मुभीमा चाहिँ वार्मअप हुँदैन?
मुभीमा पनि हुन्छ नि, मुभीमा त झन् महिनौसम्म स्केच गरेर आफ्नो क्यारेक्टर कहाँ के कसो त्यो जेनरा फरक भयो, तर एक सर्ट वान सर्ट भयो नि त, एकैचोटि 2 घन्टासम्म
त्यो चाहिँ थिएटरमा चाहिँ तपाईँको हरेक दिन जस्तो नाटक मञ्चन हुन्छ, त्यो नाटक मञ्चन हुनुभन्दा अगाडि दर्शक त्यो नाटक घरभित्र छिर्नुभन्दा अगाडि तपाईँहरूको कलाकारहरूले वार्मअप गर्छन् अनि वार्मअप गरेपछि मात्रै कलाकारहरू स्टेजमा आइपुग्छन्।
चिन्नु वार्मअप गरिन्छ। त्यति बेला वार्मअप गरेको भने चाहिँ एक्टरको लागि हतियार भनेकै जम्मा दुईवटा चिज हो, एउटा भोइस र बडी होइन। ती दुईवटा चाहिँ मैले भनेअनुसार मैले चलाएअनुसार चल्ने खालको बनाउनको लागि चाहिँ अनि त्यसको लागि चाहिँ वार्मअप यसो ज्यान तताउने यसो
त्यो जस्तो फुटबलमा त अब गोल खेल्ने के गर्ने, दौडिने अनेक गर्ने त्यसरी गर्छन् मैदानमा वार्मअप।
प्याटर्न हो।
यो अभिनयको वार्मअप जस्तो थिएटरको वार्मअप चाहिँ कस्तो हुन्छ?
त्यो चाहिँ दुई प्रकारको, जस्तै एउटा के अरे तीन प्रकारले गरिन्छ। एउटा फिजिकली हिसाबमा आफू ज्यान तताउनलाई अङ्ग प्रत्यङ्ग यसो मर्कियोस् नसड्कियोस् भन्ने हिसाबमा ज्यान आफूले चाहे अनुसारको ल्याउनको लागि, अर्को भोइसको लागि मजाले मेरो डायलगको रेसियो रेन्ज मेरो पिच चाहिँ लेभल यो हुन्छ, मेरो प्रोजेक्सन चाहिँ यति खालको, मेरो स्टेटमेन्ट चाहिँ यतिको क्लियर जान्छ भनेर डायलगको लेभलको लागि प्र्याक्टिस गरिन्छ। अर्को कुरा चाहिँ मेन्टली हिसाबमा चाहिँ म शान्त हुनु पर्यो, मैले सेकेन्ड सेकेन्डमा स्विच हुनको लागि, माइन्ड स्विच हुनको लागि, अनुहार switch, dialogue switch, each and everything switch हुनको लागि चाहिँ म पूर्ण रूपमा तयार छु भनेर एकदम शान्त भएर आफ्नो ध्यानपूर्वक आफ्नो सम्पूर्ण शरीरलाई चाहिँ सम्प्रेषण गर्नु पऱ्यो कि म यो यो चिजको लागि रेडी छु, मैले यो यो चिज यहाँ यहाँ राखेको छु भनेर मेन्टल क्लियर पार्नलाई शान्त भएर बस्ने तीन प्रकारले चाहिँ मजाले वार्मअप गरिन्छ।
बुद्धिजी, जस्तो तपाईँको त्यो मेरी बासैको निलो टी सर्ट अनि त्यसपछि हैट थेगो, यो दुइटा त ब्रान्ड नै भयो। कहिलेकाहीँ तपाईँलाई लाग्छ जस्तो यो ब्रान्ड भयो, यी दुई कुरा चाहिँ ब्रान्ड बनिदिँदाखेरि तपाईँको चाहिँ त्यो तपाईँभित्रको त्यो गम्भीर अभिनेता चाहिँ दर्शकले चिन्न ढिलो भयो, दर्शकलाई चिन्न ढिलो भयो भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
त्यति साह्रो लाग्दैन, एउटा एक्टर भयौँ, डिफ्रेन्ट क्यारेक्टर गर्न पाएँ भन्ने हिसाबमा त लोभ लागिहाल्छ होइन। अनि आफ्नो हिसाबमा मैले फेरि अन्ततोगत्वा अडियन्सलाई खुसी पार्ने उद्देश्य, अर्थात् अन्ततोगत्वा चाहिँ अन्तिम बिन्दु भनेको चाहिँ अडियन्सको नजरमा कस्तो देखिन्छ र उहाँहरूले मलाई कुन एङ्गलबाट कुन नामबाट चिनिनुहुन्छ भन्ने कुरा हो होइन। त्यो चिजमा चाहिँ म खुसी भएको हुनाले त्यति धेरै गुनासो हुँदैन, तर एज एन एक्टर लोभ त भइहाल्छ नि, म डिफ्रेन्ट क्यारेक्टर गर्न पाऊँ गरौँ भन्ने त भइहाल्छ होइन। त्यति धेरै लुकेको ओहो बुद्धि तामाङलाई चिन्नै बाँकी छ भन्ने सम्मको त छैन। जे जति चिन्नुपर्ने, बुझ्नुपर्ने, हाँस्नुपर्ने, रुनुपर्नेहरूमा चाहिँ करिब करिब 10-12 वर्षमा समेटिसक्यो होला कि झैँ पनि लाग्दछ। 10-15 वर्ष।
दर्शकले तपाईँलाई लामो समय त कमेडियनको रूपमा चिने नि त, मलाई हँसाउने एक कलाकारको रूपमा हैट भनेर।
तपाईँ त्यस्तो मात्रै त होइन नि त, कि के हो?
त्यो मात्रै त मुभीमा पनि फरक फरक त गरिरहेको छु।
गर्नुभएको छ भन्नाले स्टार्टिङमा के जुन परिचय बन्यो तपाईँको, त्यो परिचयले तपाईँको सुरुवात कालमा जुन परिचय तपाईँको बनेको थियो त्यसले तपाईँलाई भित्रभित्रै म यति मात्रै पनि त होइन नि त भन्ने त फिल त हुन्थ्यो होला त त्यो बेलामा।
त्यो त हो, त्यो त भइहाल्छ नि, ह्युमन नेचर हो। म अझै गर्न सक्ने नसक्ने त आफ्नो ठाउँमा भइहाल्यो।
तर तपाईँलाई त्यति बेला चाहिँ प्रस्ताव लिएर आउनेहरू हुन्थ्यो नि, फिल्ममा प्रस्ताव लिएर आउनेहरू या कामको प्रस्ताव लिएर आउनेहरूले चाहिँ उनीहरूको दिमागमा चाहिँ के हुन्थ्यो?
तर अनि त्यो चिजको क्यारेक्टर एउटा चलेको, अर्थात् यो चिजले चाहिँ सपोर्टिङ कथाको सपोर्टर मेन मेरुदण्डलाई चाहिँ उकास्ने, अर्थात् मेन जसले कथालाई लिड गर्नुभएको छ उहाँलाई चाहिँ यतिको सपोर्टर भयो भने चाहिँ पुग्छ भन्ने र त्यसको लागि चाहिँ बनाएको क्यारेक्टरहरूमा चाहिँ धेरै म पर्थेँ। त्यसमा फेरि आफै मेरुदण्ड भएर आफै लिड गर्नेतिरको त कुरा भएन होइन। अनि डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर गर्न कहाँ के भन्ने त हुटहुटी त भइहाल्छ नि हुन त।
जस्तो मण्डला थिएटरको तपाईँ अहिले अध्यक्ष हुनुहुन्छ, मण्डला थिएटर एक हिसाबले भन्नुपर्दाखेरि अहिले अब यो कलाकार उत्पादन गर्ने एउटा थलो जस्तै बनेको छ। धेरै फिल्मका कलाकारहरू मण्डला थिएटरका उत्पादन हुन्।
हजुर।
दयाहाङ राई, विजय बरालहरू, नाजिर हुसेनहरू सबै अहिले त्यहीँ छन्, मण्डलामै छन् होइन।
हो।
अरू पनि धेरै थुप्रै कलाकारहरू छन्, सिर्जना सुब्बा। यो एकाडेमी बनिरहँदाखेरि, एउटा अभिनयको एकाडेमी बनिरहँदाखेरि मण्डला थिएटर, कोही एउटा नयाँ मान्छे जसलाई एक्टर बन्न मन छ, त्यसलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ, कसरी बन्ने एक्टर? तपाईँ एउटा त्यो थिएटरको अध्यक्ष हुँदै गर्दाखेरि तपाईँहरूले एक्टिङको क्लास पनि दिनुहुन्छ, कोर्स पनि दिइराख्नुहुन्छ होइन?
त्यो यो चाहिँ यस्तो छ, सबभन्दा पहिला त तपाईँ एक्टर बन्न चाहनुहुन्छ भने चाहिँ सबभन्दा पहिला त तपाईँले निर्णय गर्नुहोस्, मेरो उद्देश्य यही हो, यहाँ यो चाहिँ मेरो जीवन चाहिँ यसमा म खर्च गर्न चाहन्छु भनेर तपाईँले निर्णय गर्नुभयो भने चाहिँ सब चिज चाहिँ त्यसपछि अगाडि बाटो खुलिहाल्छ। त्यसपछि निर्णय अनुसार यो चिज रिक्वायरमेन्ट के के गर्नुपर्छ त, कहाँ कहाँ प्रोसेसमा हुनुपर्छ त भन्ने चिजबाट हो। अनि थिएटर अभिनय भन्ने चिज चाहिँ तपाईँलाई केही बाटो देखाउने, केही तरिका थाहा पाउने, पढाउने होइन, यसले चाहिँ बाटो देखाउने चाहिँ माध्यम थुप्रै पाइन्छ, तर अगाडि बढ्ने चाहिँ आफै हो, किनभने अरू माध्यम छैन नि त। तपाईँसँग भएको तपाईँको भोइस बढी र तपाईँको सोच मात्रै अगाडि बढ्ने हो नि त, तपाईँको क्रिएसन
त्यो थिएटरमा अभिनय सिकेका कलाकारहरू धेरै चाहिँ फ्रस्ट्रेट छन् भन्ने सुनिन्छ क्या, त्यस्तो हो
हो र। म त फेरि उल्टो सुन्छु त, थिएटरमा क्लास लिएकाहरूले चाहिँ जीवनलाई हेर्ने तरिका फरक पाउँछन् उनीहरूले भन्ने हो।
के सुन्नुहुन्छ?
एकाध त जुनसुकै क्षेत्रमा हुन्छ होला होइन, अर्थात्
होइन, यो कामलाई लिएर है मैले फेरि भन्नु खोजेको, जीवनलाई होइन दृष्टिकोण फरक पाएँ त्यो मैले माने, तर कामलाई लिएर चाहिँ जस्तो उनीहरूमा अभिनयको हुटुटी भएर उनीहरू त्यहाँ थिएटर पुगेका हुन् नि त।
हो
तर यो थिएटरबाट फेरि अभिनय फिल्ममा जाने एउटा चाहना हुन्छ धेरैको, तर अब यो काम पाउने प्रोसेसलाई लिएर
बाटो यो चाहिँ
बाँच्न कतिको सजिलो छ क्या थिएटरमा सिकेर पढेर भन्नु खोजेको एक्ज्याक्टली भन्दाखेरि?
हो, यो चाहिँ यस्तो हो, तपाईँले अघिल्लो प्रश्न एकदमै सही रहेछ, मैले गलत बुझाएर रहेछ। खासमा के हो त भन्दाखेरि फ्रस्ट्रेसन यो अर्थमा हुन्छ कि तपाईँले कतिको तपाईँको चाहना कहिलेसम्मको गोल होइन, त्यो चाहिँ निर्धारण टाइमलाइन भन्छ नि हामीले, लाइफको टाइमलाइन यतिन्जेलसम्ममा भन्ने हुन्छ। तर अहिलेको विशेष गरी बढी जस्तो युवाहरूमा चाहिँ आज मैले ठ्याक्क क्लास जोइन गरेँ, पर्सिदेखि त म चकाचक एक्टर भएँ भन्ने फिल हुन्छ। तर एक्टर हुनको लागि एक्टिङको पनि त्यो चिज हो जुन जीवन भेट्नको लागि, जुन जीवन मान्छेले एक्टिङ भन्ने बित्तिकै, अभिनय भन्ने बित्तिकै समाजको प्रतिबिम्ब हो, ऐना हो, समाजमा भएको घटनालाई भन्ने पारिन्छ र जो एक्टर हो त्यो चाहिँ अर्को क्यारेक्टर बनेर गरिन्छ। तर क्यारेक्टरको आत्मा अर्थात् त्यहाँ क्यारेक्टरको त्यो चित्त होइन, क्यारेक्टरको त्यो जीवन भेट्नलाई चाहिँ केही टाइम लाग्छ क्या एक्टरहरूको लागि। जुन बेला भेटिन्छ नि त्यस बेलादेखि चाहिँ फेरि त्यो एक्टरले फर्केर हेर्नु नपर्ने, अर्थात् ओहो भन्ने फ्रस्ट्रेसन हुनु नपर्ने खालको पनि पाइन्छ होला होइन। तर टाइम लाइन चाहिँ यतिन्जेलसम्म चाहिँ मैले यो गर्न सक्छु, म आत्तिनु हुँदैन, धैर्य हुनुपर्छ होइन। धैर्यता चाहिँ मेरो लागि एकदम मेन पोइन्ट हो भनेर जो जसले सोच्नु भएको छ उहाँहरूले त बिस्तारै आफ्नो बाटो मेलोमेसो मिलाउँदै आउनु भएको पनि देखिन्छ। धेरैजना दुःखी पनि यस मानेमा छन् कि खै त भएन त, 2 वर्ष भयो, 3 वर्ष भयो, भएन त भन्नेहरू छन् होइन। म आफूले पनि काम गर्दाखेरि मेरो चाहिँ उद्देश्य फिल्म उद्देश्य थिएन, किनभने नाटक सुरु गरिसकेपछि काहीँ न काहीँ जीवन खर्च गर्नुपर्ने रहेछ, धेरै ठाउँमा उफ्रियो।
के थियो?
हजुरले अघि भन्नुभएको जस्तै अभिनयमा आउनुभन्दा अगाडि कति धेरै काम त गरियो, यो कामलाई चाहिँ जहाँसुकै जतासुकै उफ्रे पनि आखिर काहीँ न काहीँ खर्च गर्नुपर्ने रहेछ, यसैमा खर्च गरियो भनेर निर्णय गरेँ हो खासमा मैले। त्यति बेला चाहिँ चलचित्र थिएन, चलचित्रमा यहाँबाट नाटक सिकौँला चलचित्रमा जाउँला भन्ने मेरो थिएन।
त्यति ठुलो महत्त्वाकाङ्क्षा थिएन।
त्यति बेला दया दाईहरूले पनि कम फिल्म गर्नुहुन्थ्यो होइन, अनि दया दाईले त बल्ल एक दुईवटा सुरु गर्नुभएको थियो। अनि त्यसपछि त्यति धेरै फिल्मको होइन काम गर्दै जाउँला। कबड्डी चलचित्र खेलिसकेपछि पनि कबड्डीभन्दा 2-3 वटा मुभीमा पनि मैले आर्ट डिरेक्टरको हिसाबमा, जस्तै रेड मनसुनमा त सानो क्यारेक्टर सहितको होइन, सागुरुमा आर्ट डिरेक्टरको हिसाबमा सानो सानो क्यारेक्टरहरू छिटपुट गरिन्थे। तर चलचित्रमै जाउँला भन्ने चाहिँ मसँग पनि त्यति धेरै होप थिएन, अर्थात् म जाउँ भन्ने त्यस्तो लागेको त थिएन। त्यसमा काम हो, काम हुँदै जाउँला भन्ने हिसाबमा कबड्डी चलचित्र खेलिसकेपछि ओहो तपाईँ त थिएटरको आर्टिस्ट हुनुहुँदो रहेछ, म त मुस्ताङकै हुनुहुँदो रहेछ होला भनेको त ल हाम्रोमा खेल्नु पऱ्यो भन्दा त्यो त झुक्किएर मन पराइदिनु भएको हो, म त कहाँ अलिक त्यति सक्दिनँ होला भन्दै दुई चारवटासँग त पछि रिलिज भइसकेपछि पनि फिल्ममा प्रस्ताव आउँदाखेरि सकिँदैन होला, बरु तपाईँले मलाई टेक्निकल हिसाबमा भन्नु न भन्दै खतरा खुत्रुक गर्दै गरेँ।
कबड्डी रिलिज भएपछि पनि अनि कहिलेबाट चाहिँ सक्छु भन्ने लाग्यो, कहिलेबाट चाहिँ होइन अब गर्नुपर्छ भन्ने लाग्यो?
पछि कबड्डी पछि दुई चारवटा फिल्म छोडेँ, त्यसपछि चाहिँ मैले 2-3 2 in 1 मा काम गर्न सक्छु, तपाईँले आर्ट डिरेक्टर गर्दा म क्यारेक्टर पनि गर्न सक्छु भन्ने हिसाबमा काम गर्दै गएँ। जस्तै तान्द्रो भन्ने चलचित्रमा म आर्ट डिरेक्टर पनि हो, म क्यारेक्टर पनि गर्छु। म यतिसम्मको चाहिँ म क्यारेक्टरै मात्रै बसेँ भने म अलिकति लोसे भयो होला कि एक्टिभ कम होला कि भन्ने डरले पनि म 2-3 वटा डिपार्ट भ्याइदिन्छु भन्ने हिसाबमा भयो। पछि पछि त चलचित्रहरू सँगै एकै महिनामा 2-3 वटा हुन थालेपछि त त्यो आर्ट डिरेक्टरको पार्ट चाहिँ मैले बिस्तारै छोड्दै डिजाइन चाहिँ गरिदिन्थेँ, यस्तो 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 भन्नेमा त्यो त्यसरी आयो।
पछि त भ्याइ नै भ्याइ नै भयो, हैट भयो नि अहिले पनि के छ? अहिले पनि भ्याइ न भ्याइ नै छ कि के छ?
होइन अहिले ठिक ठिकै छ। अहिले चाहिँ बिस्तारै अलिकति थिएटरमा पनि टाइम दिउँ, अनि फिल्म पनि ठिक्कको खेलाउँ, जति धेरै उफ्रे पनि आखिर अन्ततोगत्तो पुग्ने हुने त्यो एउटै हो। सङ्ख्याको हिसाबमा त कहिलेकाहीँ चाहिँ कस्तो भने सबभन्दा हाइएस्ट कलेक्सनमा म पनि आफूले काम गरेको चलचित्र सबभन्दा लोएस्ट।
तपाईँको नेतृत्वमा जस्तो मण्डला थिएटर तपाईँको नेतृत्वमा भइरहँदाखेरि चाहिँ के छ, तपाईँले त्यो थिएटरलाई कहाँ पुर्याउने केही छ त्यस्तो योजनाहरू, परिकल्पनाहरू सेयर गर्न मिल्ने?
यो चाहिँ मण्डला थिएटर भनेर चाहिँ खासमा युवाहरूको ओपन प्लेटफर्मको लागि, जो चाहिँ रङ्गमञ्चमा आफ्नो जीवन सुम्पन चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ एउटा ओपन एक्सपेरिमेन्ट गर्न खालको यस्तो यहाँबाट सिक्न पायो भन्ने हिसाबमा हो। संस्थागत हिसाबमा चाहिँ हामी चाहिँ भावनामा बढी बहकिँदो रहेछौँ। संस्था कसरी चल्छ हामीलाई थाहा छैन होइन, यति यति मात्र हो कि चलचित्रतिर उफ्रिन्छौँ, संस्था चलाउन अलिकति ए हे भन्यो, त्यतातिर खर्च गऱ्यौँ, यस्तो गरौँ उस्तो गरौँ भन्यो, अनि गाडाङ गुडुङ गर्दै आफ्नो आफ्नो रङ्गमञ्च भनेर त आफ्नो इच्छाले लागेको चिज हो नि त, त्यो हतपत छुट्याउनु पनि सकिँदैन, त्यसमा ए झुन्डिरहन्छ, अलिअलि गरिरहन्छ। तर अबदेखि चाहिँ केही केही सिस्टम मण्डला थिएटर भनेपछि एसियामै अलिकति होइन, ओहो प्राइभेट सेक्टरबाट यतिको पहल, यतिको स्रोत साधन कम हुँदाखेरि पनि यति धेरै स्ट्रगलका साथ यसरी गर्नुभएको भन्ने हिसाबमा एउटा छाप बनाइसक्यौँ हामीले। एउटा अन्तर्राष्ट्रिय थिएटर फेस्टिभल गऱ्यौँ भने हामीसँग एप्लिकेसनहरू यति धेरै आउँछन् कि 200-300 अझ वटा देशबाट चाहिँ ल है भन्ने नाटक 200-300 नाटक चाहिँ एप्लिकेसनमा आउँछन्।
आउँछन् है।
त्यो हुनु भनेको चाहिँ ए हाम्रो मण्डला थिएटरलाई अर्थात् नेपाली कल्चरलाई, नेपाली नाटकलाई विश्वास गरेर हो नि त होइन। त्यो हिसाबमा हेर्ने हो भने अन्तर्राष्ट्रिय लेभलमा पनि छाप भइसकेको संस्था व्यवस्थित।
तपाईँहरू क्लास पनि वर्षमा गरिराख्नुहुन्छ होइन नयाँ विद्यार्थीहरूको लागि?
हजुर, अहिले तत्काल पनि हामीले चाहिँ एउटा drama school third batch, first second हुँदै अब चाहिँ थर्ड ब्याच गर्छौँ। त्यो चाहिँ 14 जनालाई हामीले क्लास लिन्छौँ, 7वटा प्रदेशको 7वटा।
तर अलिक खर्चिलो छ भन्छन् नि
त्यसलाई चाहिँ हामीले अलिअलि सपोर्ट माग्छौँ, जस्तै बेसरी खर्च छ नि त्यसमा टिचर
उहाँले। मैले भन्नु खोजेको विद्यार्थीहरूले पनि पैसा तिरेरै पढ्नुपर्छ नि होइन?
होइन। यो चाहिँ दुई चिज छ, स्कलरसिप छ।
स्कलरसिप पनि छ।
जस्तै अहिले हामीले रिसेन्टली सुरु गर्न आँटेको चाहिँ ड्रामा स्कुल थर्ड ब्याच चाहिँ 14 जनालाई 7वटा प्रदेशबाट दुई दुईजना मान्छेलाई ल्याएर अर्थात् विद्यार्थीलाई ल्याएर 1.5 वर्षसम्म पढाउँछौँ। त्यो चाहिँ बस्ने खाने सब चिज फ्री बनाएर, अनि उहाँहरूलाई होस्टेलको व्यवस्था, उहाँहरूलाई खाने जो सब चिज मिलाएर, तर हामीले पैसा त दिन सक्दैनौँ होइन, सब चिज फ्री गरेर सिक्न चाहन्छु भन्ने। र टार्गेट चाहिँ हाम्रो के हो त भन्दा राइटर र डिरेक्टरमा फोकस यो पालिको। पहिला हामी एक्टरमा फोकस हुन्थ्यौँ भने अब चाहिँ राइटर डिरेक्टर 1.5 वर्षमा चाहिँ हामीले त्यसरी एउटा फोकस बनाएर अबको नयाँ पुस्ताहरूलाई पनि कसरी हामीले नयाँ नयाँ कथाहरूलाई ल्याउने, हाम्रो कथाहरूलाई कसरी बचाइराख्ने। नेपाली रङ्गमञ्चलाई हेर्दा त राइटर नाटक लेख्ने नाटककार त एकदमै सङ्ख्याको हिसाबमा त घट्दै आएछ नि त। हाम्रो पुस्तामा आउन्जेलसम्म त हातमै गर्न मिल्ने खालको मात्रै पो राइटर भयो कि भन्ने हिसाबले त्यसलाई अझ प्रायोरिटी दिएर त्यो गर्छौँ। जस्तै अहिले डिरेक्टर वर्कसप भइराखेको छ, जुन चाहिँ डिभाइस मेथडमा, अनि त्यसलाई चाहिँ मण्डला थिएटरबाटै 21 दिनको एउटा विशेष कार्यशाला जसले चाहिँ रङ्गमञ्चलाई नाटकलाई चाहिँ निर्देशन गर्नलाई के के हुनुपर्छ, कस्तो कस्तो कुन आइडिया संसारमा चलिराखेको छ भन्ने हिसाबबाट पनि भइराखेको छ। त्यसरी एउटा संस्थाको हिसाबमा सित्तैमा गर्ने खालको एउटा फी तिर्नु नपर्ने खालको स्कलरसिपको हिसाबमा पनि चलाइराखेका छौँ भने प्राइभेट सेक्टरमा अलिकति छिटो अलि हामीले त थोरै मात्रै जानकारी लिने हो, 3 महिनाको विशेष कोर्स लिउँ न हामीले भन्दाखेरि अलिअलि खर्च गरेर पैसा तिरेर पनि सिक्ने खालको पनि वातावरण छ। त्यहाँबाट चाहिँ हाम्रो अहिले मण्डला थिएटरकै स्टुडेन्टहरूलाई मात्र हेर्ने हो भने पनि एउटा मजा आएको माहौल होइन। हरेक सिनेमामा यसो सिनेमातिर चट्ट गर्छु अनि 5 जना 3 जना जति स्टुडेन्ट चाहिँ सँगै को एक्टरको हिसाबमा काम भइराखेको हुन्छ, खुसी लाग्छ त्यो हुँदाखेरि चाहिँ।
अब हामी यो कार्यक्रमको हाम्रो अर्को एउटा सेगमेन्ट छ राइट now भन्ने। म तपाईँलाई त्यसमा केही प्रश्नहरू सोध्छु, तपाईँले चाहिँ तपाईँको आफ्नो राइट नाउको आफ्नो फिलिङ चाहिँ तत्काल तपाईँलाई के लाग्छ त्यो विषयमा त्यो भन्नुपर्ने हुन्छ।
तातो तातो
राइट now.
बाफ फुतफुत आउने खालको।
नयाँ सरकार गठन भइरहन्छन्, फेरिरहन्छन्, तर कलाकारका लागि नीति कहिले फेरिएन। तपाईँको नजरमा आजको सरकारले कलाकारका लागि गर्नै पर्ने एउटा काम के हो बालेन सरकारले?
यो चाहिँ एउटा छलफलको विषय पनि छ होइन। अहिले तात्तातै एउटा आर्ट सेन्टरको एउटा अवधारणा पनि भइराखेको छ। दया दाइले पनि यसको लागि एकदमै पहल गरिराख्नु भएको छ होइन। आर्ट सेन्टर जहाँ चाहिँ अहिले एक्टर कलाकारको लागि पर्फर्म गर्ने स्थल जस टार्गेट होस्, जहाँ चाहिँ म यो ठाउँमा गएर पर्फर्म गर्न पाऊँ, जसले चाहिँ विश्वले हेर्ने होइन ठाउँ होस्। र आर्टको हिसाबमा हाम्रो कला संस्कृति कतिसम्मको धनी छन् होइन, टेक्नोलोजीले कहाँबाट कहाँ पुगिसक्यो, हाम्रो पनि विथ टेक्नोलोजीको एउटा सहितको एउटा आर्ट सेन्टर चाहिँ आवश्यक छ एक्टरहरूको लागि जस्तो लाग्छ।
अर्को, बालेन शाह कि हर्क साम्पाङ, कसको कार्यशैली बढी मनपर्छ?
मलाई त दुइटैको कार्यशैली मलाई मनपर्छ, किनभने एउटा हामीले कथा निर्माण गर्दा पनि एउटा पोजिटिभ र नेगेटिभ नभएको त मजा आउँदैन। घरि एउटा पोजिटिभ भइराखेको हुन्छ, घरि अर्को पोजिटिभ भइराखेको हुन्छ, मलाई दुइटै पो मजा लाग्छ, एउटा खबरदारी सहितको, एउटा होइन आफ्नो बहुमत सहितको।
अब हर्क साम्पाङ भन्दै गर्दाखेरि जस्तो के भने श्रम संस्कृति पार्टी उहाँको
हजुर,
श्रमको अवधारणा लिएर आउनु भएको छ।
हो
तपाईँको त लामो समय अझ जीवनमै तपाईँले कला श्रम गरेर यहाँसम्म आइपुग्नु भएको छ।
हो हो
श्रमै श्रममा बितेको छ होइन तपाईँको जीवन आफैमा, तपाईँ आफै त्यसको एउटा बलियो उदाहरण हो।
हो हो।
तर त्यो श्रमलाई चाहिँ अहिले हाम्रो समाजमा त्यो श्रमलाई चाहिँ कतिको रेस्पेक्ट गरिन्छ जस्तो लाग्छ?
श्रमको रेस्पेक्ट चाहिँ हाम्रो नेपालमा एकदमै कम छ होइन, श्रम बिना चाहिँ सम्भावना छैन। हार्का सम्पाङको एकदमै एकदम नेताज्यू, एकदम म चाहिँ एकदमै रेस्पेक्ट गर्छु होइन, उहाँको भिजन मिसन होइन एकदम क्लियर छ, श्रम बिना होइन चाहिँ सम्भावना छैन भन्ने कुरा हो। नेपालको हिसाबमा चाहिँ श्रमलाई अलिकति सम्मान चाहिँ कम छन्, तर बिस्तारै हुँदै जान्छ जस्तो लाग्छ मलाई।
अर्को प्रश्न, कुलमान घिसिङलाई एक शब्दमा भन्नुपर्दा?
जसले चाहिँ सम्भावना देखाउने एउटा व्यक्ति, जसले सकिन्छ है भन्ने एउटा कुनै चिजलाई, कुनै पनि चिजलाई पनि सकिन्छ है भन्ने सम्भावना देखाउने, आशा जगाउने व्यक्तित्व, जसले उज्यालै बनाए, उज्यालो पनि हुन्छन् भन्ने एउटा निर्णय
आशा जगाउने, हैट भन्नु र हत्तेरिका भन्नुमा के फरक छ?
एउटै हो। त्यसको अलिक छोटो छोटो होला होइन, ह्यात्तेरिका भने चाहिँ अलि त्यो चाहिँ एउटा इमोसनको पनि दुःखदायक इमोसन मात्र आयो होइन, स्याड फिलिङ अर्थात् केही दुखान्त कुरा आयो होइन कहिलेकाहीँ। तर हाइट चाहिँ हाँस्दा खुसी हुँदा पनि हाइटले धेरै हँसायो, अर्थात् कहाँ के खुसी र दुखीमा प्रयोग हुने।
तपाईँ त्यो रियलमा चाहिँ यो हैट भन्ने शब्द कतिको प्रयोग गर्नुहुन्छ?
रियलमा त अलि त्यति धेरै हुँदैन, जस्तै त्यो हैट भन्ने चाहिँ शब्द मात्र होइन कि क्यारेक्टर चाहिँ आफैमा एकदम पसाइएर के किन होला जसरी भने रियलमा त म त्यसरी हिँडेँ भने त मलाई त कुटिहाल्थ्यो नि, किन सन्किएर रिसाएर सन्किएर हिँड्या भाइ भनेर।
होइन, तपाईँ त्यो क्यारेक्टर गर्दाखेरि बानी परेन? त्यो क्यारेक्टरमा गर्दाखेरि जुन बेला त्यो क्यारेक्टर गर्नुहुन्थ्यो मेरी भाषामा, त्यो बेलामा चाहिँ यो पछि बानी परेन बाहिर पनि बोल्ने?
त्यस्तो त हुँदैन, त्यस्तो डक्टर मानौ डक्टरले अपरेसन गर्ने छ भने अपरेसन गर्ने बानी पऱ्यो भने बाटोभरि अपरेसन गर्दै हिँड्छ त हिँड्दैन नि हजुर, त्यो त कामको कुरा हो नि त
होइन, यो ब्रान्डै बनिसक्दाखेरि तपाईँलाई पनि अब त्यो काम होइन, मैले भने अनकन्सियस माइन्डमा त हुन्छ नि त, तर कहिलेकाहीँ क्यारेक्टर त कन्सियसली त नहोला, तर अनकन्सियस माइन्डमा त हुन्छ नि त त्यो क्यारेक्टर।
होइन। यति बेला म क्यारेक्टरमा जाने, यति बेला म एक्टरमा रहने भन्ने त मापदण्डै हुन्छ नि। जस्तै एक्सन पछि जाने त हो क्यारेक्टरमा होइन त, एक्सनभन्दा यता त एक्टरै भइहाल्यो नि।
भनेपछि त्यस्तो तपाईँको रियल जीवनमै त्यो पात्रको प्रभाव त परेन, भने त्यो फेगोको प्रभाव त परेन,
त्यति धेरै त तर मलाई धेरैले भन्नु त्यति धेरै परेन, तर कहिलेकाहीँ
बरु अडियन्सहरूले भेट्दाखेरि चाहिँ भन्न लाउँथे।
बोल्दाखेरि कहिलेकाहीँ शैली, किनभने मैसँगको रिफरेन्स लिएर बनाएको क्यारेक्टर हो नि त, मसँग धेरै मिल्दोजुल्दो, झन्डै 75% नै मसँग मिल्दाजुल्दा त्यसका हावभाव होइन, एक दुईवटा मात्रै नमिल्ने एकदम संसारै भत्केला जस्तो गर्ने चाहिँ नमिल्ने त्यो अनुहार होइन बनाउनु मात्र अलिअलि हो।
रियलमा चाहिँ तपाईँ त्यसरी सन्किने मान्छे होइन है, हाँसिने हँसमुखै हो मान्छे।
कस्तो लाग्छ त तपाईँलाई सुरुवातदेखि तपाईँलाई
है, मलाई त हँसमुखै लाग्छ, एकदम रमाइलो मिलनसारै लाग्छ।
त्यस्तो तनावपूर्ण लाग्दैन?
अब म त्यो भन्नेवाला छैन यहाँ। नेपाली राजनीतिको सबैभन्दा ठुलो हनुमाने पत्र को हुन्, पात्र को हुन्?
हनुमाने पात्र
फेरि भने है, नेपाली राजनीतिको सबैभन्दा ठुलो हनुमाने पात्र को हुन्?
त्यो भने चाहिँ के हो थाहा छ?
तपाईँको पात्र हनुमाने होइन?
ए हनुमान राजनीतिको चाहिँ को होला?
नेपाली राजनीतिको चाहिँ त्यस्तो पात्र को हो भनेको के? तपाईँको पात्रसँग कनेक्ट गर्न खोजेको मैले।
को होला? ओहो, मैले त्यो त सोचेन हो है, सोचेन नि मैले, साँच्चै सोचेन को होला त।
सोच्नु न एकछिन,
अलिअलि जस्तै हनुमाने पात्र त खोइ त कस्तो नेचरको हिसाबमा चाहिँ, राजनीतिक हिसाबमा खोइ त को हो भन्नु, एउटासँग मिल्दाजुल्दा अर्को नमिल्दो रहेछ कि,
को चाहिँ हुनसक्छ, को हो त तपाईँको नजरमा?
को होला आएन हो।
आएन भन्दा नि भन्न डराइराख्नु भएको छ।
होइन मैले डराएको छैन, जस्तै अप्सन दिनु नि त तपाईँले,
होइन, मैले अप्सन दिने भन्दा नि ठ्याक्कै तपाईँले भन्दा सजिलो होला नि।
म आउँदै आएर त नि कहाँबाट डराउनु म?
होइन, अहिले अब यो राजनीतिक टिप्पणी गर्ने बित्तिकै फेरि यो आलोचना खेपिन्छ भनेर कलाकार बोल्नै डराउँछन् कि खास भन्दाखेरि।
होइन त्यस होइन त्यति साह्रो त होइन, त्यसको लागि त म सतर्क भएर आएको, तपाईँले डुबाउँछु कि भन्ने लाग्यो होला, म अलरेडी डुबिसकेको भएर त्यति डुब्ला जस्तो मलाई लाग्दैन, त्यति धेरै छ होइन, छैन तलै छु म त्यति डराउँदिनँ, तर ठ्याक्कै इमेजमा चाहिँ आएन।
अब त्योभन्दा डुब्ने ठाउँै छैन।
को पात्र होला भने थुप्रै त होला है, आएन क्या, पछि आयो भने भनौँला नि, ऊ आयो आयो भने।
एउटा भन्नु न कुनै, ल सम्झिनुहोस् है अहिले म। तपाईँ एक दिनका लागि प्रधानमन्त्री बन्नुभयो भने पहिलो निर्णय के गर्नुहुन्छ? Hypothetical question.
यो त धेरै हाइपोथेटिकल हो नि त। पहिलो निर्णय त के गर्छु?
त्यस्तो धेरै हाइपोथेटिकल पनि होइन। अब यहाँ मैले प्रसङ्ग निस्किहाल्यो, बुद्धि तामाङ सेन्सर बोर्डको सदस्य हुँदै थियो भन्ने पनि सुनिएको थियो भर्खरै यो बालेन सरकारमा, के भएर रोकियो थाहा छैन।
हो हो, केही केही प्राविधिक जस्तै म संस्थागत हिसाबमा यता जोडिनुपर्ने, मेरो शैक्षिक योग्यता काम मापदण्ड अनुसारको केही पुग्नुपर्ने, ती चिजहरूले चाहिँ रोकेको हो।
ए जस त्यो प्रस्ताव चाहिँ आएको थियो होइन, प्रस्ताव आएको थियो, मण्डलाको नेतृत्व पनि गरिराख्नु भएको
त्यो प्रस्ताव त बगैँदाका साथ, किनभने अब चाहिँ चलचित्र उद्योगलाई पनि होइन, चलचित्रलाई विकास गर्नको लागि चाहिँ के के अवधारणाहरू चाहिँ नयाँ हिसाबमा चाहिँ हामीले के केमा सुधार्नुपर्छ, के के चिज चाहिँ हुनु आवश्यक छ भनेर राम्रो पहल भइरहेको छ।
हो। सेन्सर बोर्ड भन्दा पनि फिल्म एक्जामिनेसन कमिटी भन्नु पऱ्यो, सेन्सर भन्ने शब्द त हटाएको छ अहिले। के गर्नुहुन्छ निर्णय पहिलो? अब
प्रधानमन्त्री भयो भने थुप्रो पो गरिन्छ त है।
पहिलो निर्णय चाहिँ के गर्नुहुन्छ, त्यसपछि बाँकी गर्ने कुरा छँदैछ।
पहिलो निर्णय त मैले के गर्थेँ होला त? पहिलो निर्णय चाहिँ विषयगत विशेषज्ञहरूलाई, जसको नियत सफा छ होइन, जसको नियतमा चाहिँ लोभ छैन होइन, विषयगत विशेषज्ञहरूलाई जम्मा पारेर एउटा के गर्दा ठिक हुन्छ त भनेर सल्लाह नै गर्छु होला प्रधानमन्त्री बनिसकेपछि। अर्को त्यो गर्ने निर्णय
त्यो त निर्णय भएन, ए त्यो सल्लाह लिने निर्णय गर्छु।
सल्लाह लिने निर्णय गरियो भन्ने।
थिएटरको पर्फर्मेन्स कि फिल्मको चेक?
वा हो कि क्या मिलाएर चेकभन्दा अगाडि त त्यो चेकिङ पनि हुन्छ होला नि त होइन। बाँच्नको लागि थिएटर के अरे फिल्मको चेक हो, र आफूभित्र बचिरहनको लागि चाहिँ थिएटरको पर्फर्मेन्स थिएटर हो।
पर्फर्मेन्स।
आफू बचिरहनको लागि निकै गाह्रो क्वेसन आयो क्या।
तपाईँलाई सबैभन्दा बढी हैट भन्न मन लागेको राजनीतिक घटना
त्यो रिसाएर कि खुसी भएर कुन, फेरि त्यसको क्याटेगोरी छ कि
त्यो तपाईँको पात्रले कसरी भन्छ त्यसरी, तपाईँको पात्रले जसरी भन्छ त्यसरी, त्यस्तो राजनीतिक घटना जति बेला चाहिँ तपाईँलाई हैट भन्न मन लागेको थियो कि
त्यो त अहिले रिसेन्ट समयको
कुनै समयको अलिक अगाडिको भन्ने नि हुन्छ त्यो, अहिले सम्झिँदाखेरि चाहिँ
एकदम निकै नै प्रिपेयर भएर यो प्रश्न चाहिँ तपाईँले 2 हप्ता अगाडितिर भन्नुभएको भए चाहिँ म सबभन्दा मलाई जीवनमा है त्यस्तो त नहुनुपर्ने अर्थात् हुनुपर्ने भन्ने राजनीतिक घटनाहरू थुप्रै छ, तर मैले कुनलाई छान्ने भन्ने कुरा हो।
एउटा भन्नु न, ठिकै छ, तपाईँलाई लागेको चाहिँ तपाईँलाई पर्सनली फिल भएको कुरा भन्नु न, त्यति बेला चाहिँ मलाई त्यो मेरो हनुमाने पात्रले जस्तै हैट भन्न मन लागेको थियो।
दुःखको हिसाबमा त भदौ 23-24 भइहाल्यो होइन, है यस्तो पनि हुन्छ भन्ने जुन चाहिँ दर्दनाकता देख्दाखेरि, किनभने दुईवटा चिज थियो, एउटा जिएनजी पुस्ताको मागको दमन र अर्को चाहिँ त्यो सँगसँगै हाम्रो दस्तावेजहरू जलिनु, अर्थात् देश चाहिँ खरानी बन्नु। ती चिजले अब कसरी हामीले समय सम्हाल्न सक्छौँ त भन्ने हिसाबमा चाहिँ त्यति बेला चाहिँ अलिक दर्दनाक हैट आएको थियो। अनि त्यसपछि अहिले पछिल्लो समयमा 2/3 छेउको बहुमत आयो होइन, 2/3कै ठ्याङ्गै भनेको त स्थिर सरकार होला भन्ने एउटा हैट अब के होला कि त भन्ने आशाको हैट अब के होला भन्ने भयो होइन।
बालेन आशाको हैट, आशाको,
त्यही हो।
त्यो ठिक छ। दयाहाङ राई कि सौगात मल्ल अभिनयका हिसाबले?
अभिनयको हिसाबमा त दुइटै मेरो लागि त बराबर हो। एउटा जस्तै दुईवटा मेथड हुन्छ क्या एक्टिङकोमा पनि होइन, एउटा चाहिँ म पात्रतिर जाने कि होइन, एउटा चाहिँ पात्रलाई मतिर ल्याउने भन्ने हो। पात्रतिर जाने सौगात दाई हो होइन, पात्रलाई आफूतिर तान्ने चाहिँ दया दाई हो।
दयाहाङ राई
म घरिघरि चाहिँ मैले काम गर्ने चाहिँ दया दाईको फ्लेभरको, म पात्रको नजिकमा जान त निकै टाइम लाग्ने रहेछ होइन, आफू ल्याउने।
पात्रलाई चाहिँ आफूतिर ल्याउने।
मैले गरेको थ्योरी चाहिँ दया दाईको नजिक भयो होइन, दया दाईको थ्योरी अन्तर्गतको हो। तर मलाई सौगात दाईको चाहिँ एकदम साधनासहितको भएको हुनाले दुइटैलाई अब कसरी भन्नु, आफूले गरेको थ्योरीलाई गर्नु कि आफूलाई मनपर्ने थ्योरीलाई गर्नु त भन्नु त अब क्या त्यो छ, दुवै प्रिय छ, एकदम सर्वप्रिय छ।
दुवै प्रिय। जेनजी पुस्ताको एउटा राम्रो एउटा नराम्रो पक्ष।
जेनजी पुस्ताको, जेनजी पुस्ताको एकदमै राम्रो भने त अहिलेको टेक्नोलोजी फास्ट फरवार्ड सब चिजलाई यति छिटो अपडेटको हिसाबमा होइन त्यो हुँदो रहेछ। एकदम संसारलाई आफ्नो हातमा ल्याउन सक्ने, संसारकै ज्ञान तुरुन्तै लिन सक्ने जेनजीको त्यो हो एक। अर्को चाहिँ जेनजीले कहिलेकाहीँ पुस्ता बिर्सिँदो रहेछ होइन, बाटो बिर्सिँदो रहेछ भन्ने पनि लाग्छ होइन।
जग बिर्सिँदो रहेछ।
जग चाहिँ यी चिजलाई पनि हामीले मान्यता दिनुपर्छन् होइन, जोबाट चाहिँ हामी आयौँ। यदि त्यो नभए
जुन बाटो हिँडेर हामी आयौँ।
मेरो पुर्खा हिँडेर यहाँसम्म आयो, त्यसकारण पुर्खाले मलाई जन्माए भन्ने हिसाबमा आफूलाई जन्माएको चिजलाई, आफू जन्मिएको आफ्नो सुरुवातलाई चाहिँ बिर्सिनु भएन।
ओके
त्यो चाहिँ बिर्सिने चाहिँ जेनजीको अलिकति समस्या हो जस्तो लाग्छ।
है। तपाईँलाई बालेन शाहको चस्मा मनपर्छ कि हर्क साम्पाङको साबेल?
किन त्यो त साबिल र चस्मा त मेरो कतै मिलेन नि, मलाई फेरि दुइटै मनपर्छन्। मैले त साबेल उचाल्दै आएको हो।
होइन, मैले बालेन शाहको चस्मा त्यसको आफ्नै खालको ब्रान्ड छ अहिले, त्यसको आफ्नै खालको मेटाफोर छ। हर्क साम्पाङको साबेलको अर्कै खालको आफ्नै खालको मेटाफोर छ। तर तपाईँ कुन बढी रोज्नुहुन्छ भनेपछि
तर तपाईँले भन्न खोजेको चाहिँ कुन एङ्गलबाट भन्ने, जस्तै बालेन शाहको चस्मा कुन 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 पर्सपेक्टिभबाट होइन, मलाई दुइटै मनपर्छ भन्ने कुरा चाहिँ
तपाईँले जुनसुकै एङ्गलबाट बुझेर भयो भने भने भयो दिए भयो जवाब। कुन कुन पर्सपेक्टिभबाट तपाईँलाई दुइटै मनपर्छ?
बालेन शाहको चस्मा यस मानेमा मनपर्छ कि भन्ने, संसारमा होइन, संसार आफ्नो ठाउँमा छ तर आफ्नो मिसन भिजनलाई चाहिँ आफैसँग राखिराख्ने होइन,
चस्माभित्रै लुकाएर
चाहे त्यो चुनावको प्रचार प्रसारमा या आफ्नो हामीले गर्ने काम हामीसँग छ नि, हामीलाई थाहा छ त, दुनियाँले किन भन्नु पर्यो भन्नेदेखि लिएर केही चिज व्यक्त गरी नहाल्ने।
त्यो चस्मामा लुकाएर राख्ने, व्यक्त गरी नहाल्ने,
र अर्को कुरा, अर्को एङ्गल भने चाहिँ ब्रान्ड, जे चिज बनाउनु छ आफूले आफूलाई बनाउने हो, देश बनाउने भने आफ्नो हामी आफै ब्रान्ड बनेर देश बनाउन सक्छौँ, बहुमत ल्याउन सक्छौँ भन्ने हिसाबमा त्यो मन परेको। अब हर्क साम्पाङको साबिल त आफूले त्यही उचालेर आएको हो, मलाई त बेसरी मनपर्छ त्योभन्दा होइन, आफ्नो विगत भयो नि त।
आफ्नो अनुहार पाउनुहुन्छ।
अर्थात् दुईजना मलाई किन मनपर्छ भने एउटा मेरो विगत भयो, एउटा कालो चस्मा मेरो भविष्य पनि हुनसक्छ।
यो सेतो फुकालेर कालो लाउने सम्भावना छ होइन?
कालो सेतो फुकालेर
तपाईँको जीवनको सबैभन्दा ठुलो युटर्न कुन हो?
युटर्न मात्रै मेरो भएन नि, मेरो त युटर्न भिटर्न होइन सिटर्न थुप्रो छ त, युटर्न मात्र एउटै मात्र त भएन होला, कति धेरै युटर्नहरू छ मसँग चाहिँ छन चाहिँ
एउटा मात्रै युटर्न छैन, पहिलो दोस्रो तेस्रो छ, युटर्नहरू धेरै छन् जीवनमा।
युटर्नहरू धेरै छ। तर कुन चाहिँ म युटर्न भन्नु, एउटा च्याप्टरसँग भन्नु म ठ्याक्कै भन्छु।
होइन, तपाईँले भन्नु पर्यो,
जस्तै कलाकारिताको युटर्न भन्नुहुन्छ भने
मैले तपाईँको सिङ्गो जीवनकै युटर्न भनेको अहिलेसम्मको कुरा गर्दाखेरि
युटर्न
त्यो टर्न नभएको भए, त्यो टर्न नभएको भए आज म यहाँ हुन्थिनँ भन्ने खालको युटर्न के तपाईँको जीवनको
है, त्यो त त्यस्तो त खोइ त। अब फेरि तपाईँले अहिले भर्खर भनेअनुसार त त्यस्तो घटनै देखिनँ त यार, म त समानान्तर रेखामा हिँडिरहेको रहेछ भन्ने देखेँ त, रेखा मात्र देखेँ त, त्यो बाङ्गो त देखिनँ त।
जीवनको त्यो मोड त्यो नभएको भए चाहिँ म यहाँसम्म हुन्थिनँ होला, त्यहाँबाट मोडिएँ म, यसरी मोडिएँ, यसरी मोडिन बाध्य भएँ भन्ने खालको हुन्छ नि।
युटर्न त म रङ्गमञ्चमा लाग्नु नै हो होइन, म रङ्गमञ्चमा लागिनु चाहिँ मेरो युटर्न भयो, नत्र म विदेश जान्थेँ होइन, कहीँ पुग्थेँ।
रङ्गमञ्चमा लागिनु चाहिँ मेरो युटर्न भयो। त्यहाँदेखिको त्यही हो, खोइ त्यही हो।
त्यही होला। रङ्गमञ्चमा चाहिँ कसरी लाग्नुभयो,
रङ्गमञ्च चाहिँ सजिलै लाग्यो लाग्नु चाहिँ होइन।
कसले त्यहाँ पुर्यायो भन्न खोज्या?
म चाहिँ टाँसी लाप्चो क्रस गरेर अनुहारले हिउँले अनुहार सनुहार अलिकति छालाहरू पाप्राहरू उक्काएर सम्पत्तिको नाममा एउटा झोला बोकेर फिल्ली फिल्ली हिँडिराखेको थिएँ। अनि सामाकोसीमा प्रभात आखे भनेर बाजे चाहिँ ओइ बुद्धि नाटक गर्छस् भनेर, ल कस्तो कस्तो हिमाल क्रस गरेर आइरहेको छ, नाटक नगरौँला त भने। किनभने बाजेले चाहिँ पहिला गाउँमा नाटक गरेको आधारमा गर्छ भनेर गर्छु नि त भने। अनि उहाँले चाहिँ शङ्खनारायण प्रजापति दाईलाई भेटाइदिनु भयो। त्यसपछि पुष्कर गुरुङ सरको डबली थिएटरमा गएँ र त्यहाँदेखि चाहिँ अनि रङ्गमञ्चतिर लागेँ। अनि त्यो चाहिँ रङ्गमञ्चलाई युटर्न भन्नुको कारणै के हो भन्दाखेरि म भित्रको एउटा पढ्न पाएन पढ्न पाएन भनेर एउटा खुटखुटी भइराखेको थियो। जब म रङ्गमञ्चमा छिरेँ अनि त्यसपछि त्यहाँदेखि चाहिँ मैले ए कति ठाउँमा भाग्नु, म एकै ठाउँमा पढ्छु, एउटा सब्जेक्ट पढ्छु, राम्ररी पढ्छु, बुझेर पढ्छु भनेर एकाडेमिक हिसाबमा त्यो प्रमाणपत्रको हिसाबमा पढिएन, आफ्नो जीवन बुझाएको लागि म एउटा चिजमा चाहिँ पढ्छु भन्ने हिसाबमा थिएटर पढ्न थालेँ। पढ्न थालेपछि चाहिँ दाबिएर पढेँ।
अर्को प्रश्न तपाईँलाई, अहिले अब फुटबलको चाहिँ महाउत्सव चलिरहेछ विश्वमा, कुन टोलीले विश्वकप जित्ला भन्ने लाग्छ तपाईँलाई, अर्थात् जितोस् भन्ने चाहनुहुन्छ?
बेसरी तपाईँलाई कुन लाग्छ? म पनि सापट लिन्छु भने।
मलाई होइन, मलाई त म ब्राजिलको फ्यान हो।
म पनि ब्राजिलकै हो फ्यान चाहिँ।
होइन, रियल्ली हो कि तपाईँले मलाई कपी गरिराख्नु भएको छ?
हो साँच्चै हो क्या? होइन साँच्चै हो क्या, नमिल्दो रहेछ किनभने धेरै छैन नि त होइन।
ब्राजिलले जितोस् भन्ने चाहनुहुन्छ विश्वकप?
चाहन्छु,
के मनपर्छ ब्राजिलको?
खेल मनपर्छ हो, त्यो त मलाई खेल मनपर्छ कि उहाँहरूको त्यति धेरै एग्रेसन छैन, टक्क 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 होइन होइन त के के हो।
होइन, फ्यान हुनुको कारण चाहिँ?
अनि खेल मनपर्छ भनौँ न। अब त्यसलाई मैले कसरी
रोनाल्डो कि मेसी राइट now
Messi भयो नि त फेरि
किन
कसरी खै के अनुहारको हिसाबमा चाहिँ अनि के अरे नेचरको हिसाबमा चाहिँ मेसी मन पर्यो।
मन पर्यो?
तर पहिलाको धङधङ्गीले हो पनि होला कि मेसीले जिते हुन्थ्यो भन्दा भन्दा जित्यो।
त्यो त रोनाल्डोले जित्यो हुन्थ्यो भन्ने पनि छ नि फेरि सम्म ठुलो।
होइन त्यति बेला मलाई मेरो भयो नि त भएको भएर अघिल्लो पटकको पनि योपालि नै धङधङ्गीले आएको हो कि भन्ने।
ए तपाईँलाई चाहिँ ए तपाईँको त्यो मनोविज्ञान 3 गोल भर्खरै हान्यो, हेर्नुभयो नि ह्याट्रिक,
हेरेँ त्यो त हेरेँ सजिलै
रमाइलो हो भनेपछि खुसी हुनुभयो।
म खुसी भएँ।
अब हाम्रो अर्को सेगमेन्ट छ बिहाइन्ड the scene भन्ने, यो let's टकमा।
behind the scene.
त्यहाँ चाहिँ म तपाईँलाई तपाईँकै केही तस्बिरहरू देखाउँछु अनि तपाईँले त्यो तस्बिरको ब्याक स्टोरी भन्नुपर्ने हुन्छ।
ल
ल, यो पहिलो तस्बिर
मेरो बुवा आमा श्रीमती संसार भनौँ न,
कहिलेको तस्बिर हो यो?
यो दसैँ ताका हो निधारमा।
बुवा हुनुहुन्न होइन अहिले, बित्नुभयो होइन?
अहिले चाहिँ बुवा बित्नुभयो, सायद यो बुवासँग टिका लगाएको अन्तिम दसैँ हो।
बुवा बित्नु ए अन्तिम दसैँ हो, त्यसपछि बित्नुभयो है बुवा? ए कसरी सम्झिनुहुन्छ बुवालाई?
बुवालाई एकदमै, बुवा चाहिँ 10-15 वर्ष जति बिरामी नै हुनुभयो। त्यो हिसाबमा चाहिँ उहाँको इच्छा शक्ति त्यो चाहिँ एकदमै राम्रो भएको, त्यसकारण पनि अलिकति बाँच्नुभयो अलि लामो समय। डाक्टर साहबले चाहिँ केही समय मात्र हो बुवाको चाहिँ ब्रेन ह्यामरेज, पार्किन्सन सब चिज भएको भएर गाह्रो छ।
आमा अहिले कता हुनुहुन्छ?
आमा घरमै हुनुहुन्छ।
तपाईँहरूसँगै? बा आमाले तपाईँको फिल्म हेर्नु भएको छ?
हेर्नु भएको छ बाले त हेर्नु भएन, हेर्नु भएन टिभीमा त हेर्नुभयो, हलमा चाहिँ
हेर्नै भएन कहिले फिल्म? सिरियल चाहिँ हेर्नुभयो कि फिल्मै हेर्नुभयो?
टिभीमा त मजाले बुवाले हेर्नुभयो, तर हलसम्म जान चाहिँ सक्नुहुन्न थियो क्या।
सक्नुहुन्थेन। ए, के भन्नुहुन्थ्यो तपाईँको यो अभिनय हेरेर, तपाईँलाई पर्दामा देखेर
हाँस्नुहुन्थ्यो
ठ्याक्कै त्यस्तो केही भनेको, त्यस्तो केही मुभमेन्ट याद छ?
होइन, हाँस्नुहुन्थ्यो उहाँहरूले त्यति धेरै त।
ए, हाँस्नु मात्रै हुन्थ्यो। आमाको प्रतिक्रिया त्यस्तो केही हुन्थ्यो?
आमाको पनि खुसी भएर हेर्नुहुन्थ्यो। आमाले त धेरै जसो प्राय हेर्नुहुन्छ
हेर्नुहुन्छ, के भन्नुहुन्छ त तपाईँलाई देखेर क्या पर्दामा? अलिक तपाईँलाई
कि त्यति विश्लेषण त गर्नुहुन्न, राम्रो नराम्रो के भन्नु, खुसी मानेर हेर्नुहुन्छ।
केही नै भन्नुहुन्न?
त्यति खुसी चाहिँ बेसरी खुसी मान्नुहुन्छ।
केही भन्नु नै हुन्न?
के भन्नु तपाईँ?
कस्तो लाग्यो के लाग्यो के भन्नुहुन्न? कस्तो लाग्यो के लाग्यो के भन्नुहुन्न?
जज कसरी गर्ने त? फिल्म हेर्नुहुन्छ मजाले हेर्नुहुन्छ। घर बस्दाखेरि पनि गीत सुन्दा भरको म्युजिक भिडियो सुन्दै हेरेर बस्नुहुन्छ।
अर्को तस्बिर।
यो चाहिँ गोर्खाको हो। त्यति बेला चाहिँ घुङ्रिएको कपाल भन्ने नाटक टुरमा गएको गोर्खाको बेलामा पहिलो नाटक मेरो चाहिँ घुङ्रिएको कपाल चाहिँ राजन सर होइन, पहिलो त नाटक त होइन, घुङ्रिएको कपाल राजन सरसँग यता डबलीबाट म मण्डलामा छिरिसकेपछि चाहिँ को नाटक हो।
पहिलो नाटक तपाईँको? ए
अनि राजन सर चाहिँ घुङ्रेको कपालमा हो, म चाहिँ तक्ले।
ए, तपाईँ होइन उहाँ?
त्यति बेला चिन्ने म हो त्यो विजय हो, यता प्रदीप चौधरी,
यता विजय बराल जस्तो लाग्यो, पूर्णबहादुरको सारङ्गी,
अनि प्रदीप चौधरी, यता सृजना अधिकारी, यो चाहिँ हाम्रो दाई गाडी चलाउनु गाडी।
प्रदीप चौधरी। हो। कुन समयको हो यो तपाईँको?
यो चाहिँ 2008 8-9 को
त्यो समयलाई कसरी सम्झिनुहुन्छ? तपाईँको करियरको कस्तो समय हो त्यो?
बेसरी। यो चाहिँ मेरो जीवनमा मैले एक दुईवटा चिज, जस्तै भिलेन पात्र थिएँ म त्यहाँ होइन, भिलेन पात्र जुन चाहिँ होङ्रायो भन्ने पात्रको, अनि यता राजन सर चाहिँ कर्ली घुरेको कपाल। भिलेन भन्ने चाहिँ मलाई चाहिँ ज्याकले त्यति बेला सिकाउनु भएको चिजले चाहिँ लाइफमा अलिकति मैले बुझ्नलाई पनि, क्यारेक्टर बुझ्नलाई र नेचर बुझ्नलाई अलिक सजिलो बनाएको पिरियड थियो त्यो। किनभने भिलेन भन्ने बित्तिकै हा गरेर रिसा एङ्ग्री मात्रै हुन्थ्यो, अनि गाली गर्थ्यो कि why इनसाइड भिलेन भन्थ्यो। अनि इनसाइड भिलेन भनेर चाहिँ भित्री हुन्छ, त्यति धेरै देखिँदैन भन्ने सेन्स पत्ता लागेको। नाटकको एकदमै धेरै हुटहुटी चलेको बेला, कति धेरै इनर्जी भएको, त्यति बेलाको 10% इनर्जी मात्र अहिले भए पनि भन्ने फिल भएको बेला हो।
ए, अर्को तस्बिर।
यो चाहिँ नाटकको सुरुवातको बुद्धि तामाङ भन्ने
को हुन् उहाँ? को हुन् उनी?
यो क्लाउन, त्यो चाहिँ पर्फर्मेन्सको हिसाबमा एउटा गीतको सुटिङ थियो, अनि त्यसमा चाहिँ क्लाउन क्यारेक्टर थियो। भर्खर भर्खर बेसरी
के गरिरहेको छ यो क्यारेक्टरले?
एकदम आफ्नो हात
तपाईँलाई चिन्नै नसक्ने बन्नु भएको छ त्यसमा त।
त्यो जोकर बन्दाखेरि चाहिँ प्रायः त्यो आफ्नो रियल फेसलाई चाहिँ टोटल छोप्नु पर्ने पनि हुँदो रहेछ होइन। आफ्नो हातको हस्तरेखा हेर्दैछ, भाग्यरेखा हेर्दैछ, त्यसले चाहिँ कहाँ पुर्याउँछन् होला, कहाँ पुग्छन् होला, मेरो भागमा कतिवटा क्यारेक्टर होला भनेर नापिरहेको बेलाको सिन हो यो। हो।
यस्तो क्यारेक्टर पनि गर्नुभयो तपाईँले। बुद्धि तामाङ यस्तो पनि क्यारेक्टर गरिरहेको छ भन्दा त त्यो दर्शकले थाहा छैन नि त, दर्शकलाई त, फिल्मका दर्शकलाई त।
जस्तै अघिको भिलेनवाला
फिल्मका दर्शकलाई त यो बुद्धि तामाङ हो, बुद्धि तामाङले यस्तो क्यारेक्टर पनि गरेको छ है जीवनमा भनेर, आफ्नो करियरमा भनेर थाहा छैन नि त। त्यस कारणले पनि यो तस्बिर राखेको।
कम इन्फर्मेसन हिसाबमा। Thank you त्यसको लागि।
अर्को तस्बिर
यो त नाटकको भर्खर सुरु गरेको बेलाको, जुङ्गै छैन नि, जुङ्गादारी नै नभएको बेलाको नाटकको सुरुवात को समयमा यो अघिको घुङ्रेको कपाल सुरु हुनुभन्दा केही समय अगाडि हामीले वर्कसप ल्याएको थियो। वर्कसपको बेलामा खिचेको, वर्ल्ड ट्रेड सेन्टरमा खिचेको फोटो हो यो,
कति वर्ष अगाडिको हो?
2008 8-9 कै कुरा हो।
ए,
भनेपछि कति झन्डै 19 वर्ष भयो क्या,
त्यति बेला तपाईँ नचिनिने हुँदो रहेछ, अर्कै हुँदो रहेछ।
18-19 वर्ष, 18 वर्ष, 17-18 वर्ष भयो होइन।
तपाईँ नै भन्दा चिनिन गाह्रो रहेछ त्यति बेलाको, अलिक फरक देखेँ मैले,
स्ट्रक्चर
के होइन?
अलि म मोटाएँ नि त अहिले,
ए अहिले मोटाएर
मोटाएर अलि
भर्खर यो कलाकारितामा प्रवेश गर्दै गर्दाखेरिको हो।
नाटक सुरु, नाटक यति बेला सुरु त केही समय भइसकेको थियो, झन्डै 2 वर्ष जति नै भइसकेको थियो, 2 वर्ष जति नै भइसक्यो।
त्यो समयलाई कसरी सम्झिनुहुन्छ?
त्यति बेला कामको भोकले रन्थनिएर हिँडेका एकजना सोझो सोझो भनेको मतलब सजिलै सुझाउन सक्ने खालको कामको हिसाबमा चाहिँ एउटा 5 जना बराबरको काम एक्लैले गर्न सक्ने खालको मान्छे, जस्तै टेक्निकल हिसाबमा होइन, टाकटुक सब चिज भएर क्यारेक्टर पनि गर्न भ्याउने।
काम गर्ने भने चाहिँ, श्रम गर्ने भने चाहिँ तपाईँलाई
त्यति बेला चाहिँ बेसरी जोस जागर आउने कि आफै त्यो डाङडुङ माथि ए त्यो हलहरूमा कति 20 फिट माथिसम्म पनि ए चढेर गएर लाइट फिट गरेर कहाँ रुखमा परपट्टिको रुखमा गएर लाइट फिट गरिवरी टाकटुक गरेर नाटक सकिने बित्तिकै अरूले चाहिँ प्रतिक्रिया दिनेतिर कस्तो लाग्यो हुन्थ्यो।
ऊर्जा आउने।
अनि म चाहिँ त्यो सब सामानहरू निकाल्नेतिर लागिरहन्थेँ, त्यतातिर हुन थिएन। अनि कहिलेकाहीँ त आफूले काम गर्दा गर्दै त्यो खानेकुरा खाजा आउँछ नि, नाटक पर्फर्मेन्स सकेपछि खाजा आउँछ नि, खाजा आउँदैन थियो त्यतिसम्म म काम मस्त हुँदा हुँदा सकिहाल्थेँ।
खाँदै नखाइकन तपाईँ। नेक्स्ट तस्बिर।
यो डिग्री माइलाको बेलामा ओखलढुङ्गामा खिचेको तस्बिर हो। विजय दयाहाङ राई, हामी 3 जना।
दयाहाङ राई, तिनजना। तपाईँहरूको सम्बन्ध कस्तो छ थोरै भनिदिनु न
बेसरी राम्रो छ, फ्यामिलीमा जस्तो छ त्यस्तो हो, फ्यामिली सम्बन्ध, पारिवारिक सम्बन्ध भनौँ न, त्यस्तो नाजायज सम्बन्ध छैन हामीसँग।
फ्यामिलीसँग।
सजिलै हामी वैचारिक हिसाबले पनि कर्मको हिसाबले पनि अलि मिल्ने, एकै ठाउँमा धेरै वर्ष बसेका मान्छेहरू।
ओके, नेक्स्ट तस्बिर।
हाँसी मजाक रमाइलोमा अनिल सरले खिच्नुभएको फोटो हो यो,
कहाँको?
चाइनाको हो नि यो चाहिँ। हामीलाई मेकअप गरिभरि बेजिङको फोटो हो यो। बेजिङमा हामीलाई मेकअप सहित गरिभरि एउटा राम्रो मन्दिरमा लगेर फोटोसुट गराउने उहाँहरूको सेसन अन्तर्गत
Heaven temple, temple of heaven एउटा।
Temple of heaven. हामी त्यो ठुलो के पार्कमा गएर विभिन्न, तर मैले चाहिँ यो जस्ट फर रमाइलोको लागि खिचेको फोटो हो, तर मेरो लागि चाहिँ ड्रेस अर्कै थियो, के अरे केस अर्कै थियो, फेस चाहिँ कुलमान घिसिङ दाई लोछारको बेलामा त्यति बेला सँगै सम्मान पाएको थियो लोछारमा, त्यति बेला खिचेको जति बेला चाहिँ ठ्याक्कै कुलमान घिसिङले।
निर्वाचनमा कुलमान घिसिङको पराजय, जसरी उहाँ राजनीतिमा आउनुभयो तर उहाँको पार्टीले एक सिट पनि जितेन, के लाग्छ तपाईँलाई?
दुःख लाग्छ नि, काम गर्ने मान्छेको मूल्याङ्कन कम हुँदो रहेछ भन्ने लाग्छ। साँच्चैकै काम गरेको मान्छे हो नि त त्यो चाहिँ कामको हिसाबमा एकदमै रेस्पेक्ट गर्ने कुलमान घिसिङ जस्तो चाहिँ नेपालका थुप्रै ठाउँमा हुनुपर्ने, थुप्रै मान्छेहरू हुनुपर्ने, यदि भइदियो भने चाहिँ देश कहाँबाट कहाँ पुग्ने रहेछ भनेर उदाहरण भएको व्यक्ति पनि चुनावमा त हार्दो रहेछ भनेको मतलब चुनाव भन्ने चिज पनि त मूल्याङ्कनको हिसाबमा भन्दा नि कहाँ के कसो केहीमा भर पर्दो रहेछ होइन भन्ने पनि फिल हुँदो रहेछ, निर्मम हुँदो रहेछ त्यस्तो लाग्छ।
चुनावमा हार्नुभयो, निर्मम हुँदो रहेछ होइन?
यो चाहिँ साङ्ग्रिला भन्ने ठाउँमा यु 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 के होइन होइन उसको you Shangri-La भन्ने युनान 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 भन्ने प्रान्तमा खिचेको तस्बिर हो।
तिब्बत सिजाङ, ए सरी, यो युनानको।
यसको ठ्याक्क पछाडिपट्टि चाहिँ मञ्जुश्रीको विशेष ठुलो गुम्बा छ, मञ्जुश्री विशेष हुँदो रहेछ। मञ्जुश्री भनेर चाहिँ बुद्ध धर्मको हिसाबमा पनि विशेष बोधिसत्व, जो चाहिँ ज्ञानको एकदमै ठुलो बोधिसत्व, उहाँ चाहिँ मञ्जुश्रीले त्यहाँ चाहिँ त्यो ठाउँमा पनि तपस्या गरेको भनेर ठुलो गुम्बासहितको अथेन्टिक पुरानो गुम्बा भएको ठाउँमा खिचेको मैले
तस्बिर खिच्न पनि फेरि तपाईँको दुई दुईजना छन्,
त्यो दुईजना, एकजना पत्रकार
पोस्ट तपाईँ व्यापक दिइराख्नु भएको छ। अर्को त परिचित मान्छे जस्तो लाग्यो फेरि अर्को।
बहिनी, एकदमै दुईजनै परिचित नै हुनुहुन्छ, क्रिस्पा बहिनी र हाम्रो मिस पबीजी हुनुहुन्छ।
मिस पबी।
दुईजनाले मेरो फोटो खिच्न लागि परेको छ। मैले के डिमान्ड थियो भन्दाखेरि चाहिँ यहाँबाट फोटो खिच्दा माथिको गुम्बाको स्ट्रक्चर पनि चाहियो भनेर म पुरै तन्केर बसिरहेको छु त्यहाँ।
ए दुईजना मध्ये कसले राम्रो खिच्छ म हेर्छु भन्नुभएको थियो क्या हो?
मेरो डिमान्ड चाहिँ माथिको चाहियो भन्ने छ मेमोरीको हिसाबमा।
अन्तिम तस्बिर
त्यो त दामी छ, कहाँ खिच्या हो, है दामी छ त, कहाँ खिच्या हो भन्ने चाहिँ ट्रोल प्रायः थियो पहिला पहिला त्यो
हैट, त्यो तपाईँको माथि एकदम धेरै ट्रोल बन्छ। अघि मैले कुरा गरेको यो निलो टी सर्ट यही हो, तपाईँको एकदमै ब्रान्ड बनेको टी सर्ट,
म्याक्सिमम् टी सर्ट हो। अनि त्यो मान्छेको पोस्ट सहितको चाहिँ त्यो हो।
अनि हैट त्यहीँ छँदैछ।
अनि यति धेरै बिग्रेको अनुहार छ त मेरो, छैन होला अन्त, अलिअलि त मिलेको छ कि जस्तो।
अनि आफूमाथि यसरी ट्रोल बन्दाखेरि कस्तो लाग्छ?
ठिक छ, त्यसमा त के फरक पर्दैन नि, मजा मजा लाग्छ
कुनै त्यस्तो ट्रोल छ, त्यो ट्रोल चाहिँ पढेर आफूलाई पनि रिस उठेको थियो?
हो। त्यस्तो त छैन, म यस्तो ट्रोलहरूमा बेसरी इन्जोय गर्छु। तर अचेल चाहिँ काहीँ काहीँ कन्ट्रोभर्सीको हिसाबमा हुन्छ, तर त्यति बेला चाहिँ प्रायः मेरो बनेको चाहिँ प्रायः इमोसनको हिसाबमा बन्थ्यो कि खुसी लाग्दा, दुःखी लाग्दा, छक्क पर्दा, होइन, अचम्म पर्दा, ती चिजमा बनिनेमा धेरै मेरो पर्थ्यो। मेरोमा त्यति धेरै रिस उठ्ने खालको त भएन।
ओके, अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। अन्त्यमा तपाईँको स्वर पनि मिठै छ, गीत गाउनुहुन्छ कि?
तपाईँ त जेन तेन झेल्नु होला, के त अहिलेसम्म पनि इन्टरभ्यूहरू झेलिराख्नु भएको छ भने त उहाँहरू त नि बिहोसै हुनुहुन्छ त। तपाईँले मेरो गीत कहिले सुन्नुभयो?
हामी त्यो चिन यात्राका क्रममा सँगै थियौँ नि त, त्यति बेला तपाईँले गुनगुनाएको अलिअलि सुनेको थिएँ।
त्यो त गुनगुनाएको र गाउनु र गुनगुनाउनु म फरक हुन्छ नि।
यो कुराकानीको अन्त्यमा यो रमाइलो पनि भयो, अलिअलि ठट्टा पनि भयो, तर गम्भीर कुराकानी पनि भयो। र यो कुराकानीको अन्त्यमा मैले केही अन्य कलाकारलाई पनि यो प्रश्न सोधेको छु। यो प्रश्न चाहिँ मलाई दोहोऱ्याएर सोध्न मन लाग्छ कि प्रायः पात्रमा काम गर्ने कलाकारहरूलाई विशेष गरी। जस्तो तपाईँले अनेक पात्रहरू निर्वाह गर्नुभयो आफ्नो जीवनमा, तर ती पात्रहरूमध्ये कुनै एउटा पात्रलाई, कुनै एउटा पात्रसँग तपाईँले निर्वाह गरेको कुनै एउटा पात्रसँग तपाईँलाई एक घन्टाका लागि भेट्ने अवसर मिल्यो भने तपाईँ कोसँग भेट्नुहुन्थ्यो, कुन पात्रसँग भेट्नुहुन्थ्यो र के कुरा सोध्नुहुन्थ्यो, के कुरा गर्नुहुन्थ्यो?
है, यो त सिरियस कुरा। जीवनमा जस्तै चलचित्रको हिसाबमा, नाटकको हिसाबमा काम गर्दाखेरि चाहिँ उस्तै उस्तै पात्रहरू भए पनि केही केही मानसिकता परिवर्तन भएको पात्रहरूसँग नजिक भएर काम गर्दा चाहिँ 150 भन्दा माथिका पात्रहरूसँग भेटियो होला, होइन, उहाँहरूको सरसापट लियो होला, उहाँहरूको हावभाव, उहाँहरूको विचार, होइन, सब चिज सापट लिए होला। तीमध्ये कुन चाहिँ पात्रलाई भेट्यो भने मैले एउटा, मसँग एउटा मिठो पात्र थियो जुन चाहिँ वीरविक्रम 2 मा गरिएको एउटा पात्र, एकदम
नाम
बाघबहादुर।
बाघबहादुर हो, म हेरेको छु,
त्यो चाहिँ त्यो पात्रलाई भेट्यो भने चाहिँ
भेट्थ्यो होला, मैले मौका पाएँ भने भेट्थ्यो होला।
भेट्थ्यो होला, मौका पायो भने चाहिँ त्यो पात्रलाई भेट्थ्यो होला जस्तो लाग्छ।
अनि भेटेर
भेटेर चाहिँ जस्तै त्यो पात्रको चाहिँ के के साइकोलोजीहरू चाहिँ के थियो भन्दाखेरि चाहिँ दुई तिनवटा कुरा थियो। एउटा त आफूभित्रको शक्तिलाई नचिन्ने, अनि म कहीँ के सहारा पायो भने बेसरी शक्तिशाली हुने भन्ने खालको थियो। जस्तै उसले चाहिँ मास्क नलाउँदाखेरि चाहिँ लारकलुरुक भएर ओहो म त भनेर बाल्यकालमा फर्किहाल्ने, अनि मास्क लायो भने म त शक्तिशाली हो नि त भनेर उसले जे पनि गर्न सक्ने खालको पात्र थियो। उसको चाहिँ बच्चैमै अलिकति बच्चादेखिको हेबिट हुँदा हुँदा त्यो डराउने चाहिँ सानोकै बच्चाकै रहिरहेको त्यो पात्र थियो। भेट्यो भने मैले के भन्थेँ होला है, त्यो सिरियस गफ नै हुन्थ्यो होला।
के सोध्न मन थियो होला नि, के न के सोध्न मन थियो होला त्यो पात्रलाई, जुन अपुरै थियो या के थियो, या उसको स्वभावलाई लिएर के सोध्न मन थियो कि, या त्यो पात्रको बारेमा के सोध्न मन थियो कि?
त्यो पात्रको बारेमा चाहिँ मलाई सोध्न भन्दा नि जस्तै के के कुरा चाहिँ मैले त्यो पात्र राम्ररी बुझ्दा बुझ्दै पनि अझै राम्ररी गर्न स्पष्ट क्लियर, त्यो क्लियर पार्नलाई के क्लियर भनेको चाहिँ इरेजरले हामीले स्केच गर्दाखेरि कोर्छौँ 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 एउटा आकार बनाउँछ, स्केच बनाउँछ।
प्रष्ट पार्न।
त्यसपछि त्यसलाई मापदण्ड बनाउनको लागि यति फुट तानिन्छ नि, स्केलले तानेको होइन, त्यसको यति बाई यतिमा चाहिँ यो अटिने खालको यसरी हामीले रेखा तानिन्छ नि, त्यो रेखाहरू सट्ट मेटेर स्पष्ट पिक्चर मात्रै बनाउँछ नि त स्केच गर्दा। हो त्यस्तो स्केच क्लियर पार्न नसकेको पात्र पनि हो, किनभने इमेजमा क्लियर आफ्नोमा चाहिँ क्लियर भएर पनि ब्राइट।
के सोध्नुहुन्थ्यो त, के भन्नुहुन्थ्यो त, ठ्याक्कै भन्नु पऱ्यो कि
त्यही त के भन्थ्यो होला त, अझै राम्रो, अझै होइन, अझै मैले त्यही त मैले क्लियर पार्न सकेन भन्नु खोजेको।
तपाईँसँग केही न केही जिज्ञासा होला नि त्यो पात्रलाई लिएर।
जस्तै केही केही रेखाहरू मेट्न पाएन अथवा क्लियर पार्न पाएन होइन भन्थ्यो होला होइन,
त्यो के पाटो उसलाई सोध्नुपर्ने पाटो चाहिँ के हो त, ठ्याक्कै के सोध्नुहुन्थ्यो होला?
के सोध्थ्यो होला त म, त्यो त सोध्नुपर्ने त खै। त्यो सोध्न त खै के सोध्नु खै, त्यस्तो फ्याट्टै चाहिँ आएन मलाई। तर उसँग कति धेरै
त्यो त तपाईँले अनक्लियर पाटो छ भन्नुभयो नि, त्यो अनक्लियर पाटोमै त के क्वेसन त होला नि त, कुन पाटोमा अनक्लियर थियो त्यो क्वेसन त होला नि त, त किन यस्तो थिइस् यार, त किन यस्तो भइस् यार, केही न केही त होला नि त, या त किन यसरी हराइस् यार, कहाँ गएको गइस् यार भनेर के सोध्थ्यो होला भन्ने हुन्छ नि त।
जस्तै
मैले त्यो एङ्गलले सोधेको।
त्यो किन फर्केर आएन भन्ने हिसाबमा त्यो चाहिँ मेरो पनि सोद्धाखेरि त मैले त्यही भन्छ, किन फर्केर आएन भन्ने चाहिँ हो होइन, किनभने कहाँ गयो भन्ने हिसाबमा, किनभने तिमीले चलचित्रको अन्तमा त एक खालको साथी त भेटिसकेका थियो, साथीकै अभावमा बनेको भिलेन थिए होइन, तिमीले साथी पाउँदाखेरि साथी पाइसकेपछि चाहिँ कहाँ गएको साथी भन्थ्यो होला।
त कहाँ गइस्, कहाँ गएको थिइस्? तपाईँलाई यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मैले यी टुटे फुटेका केही मनै नपर्ने खालका एन्सरहरू दिँदाखेरि पनि तपाईँले झेलेर पछि सकेसम्म पछि काटौँला, अरू ठिक ठिकै आएकोहरू चाहिँ राखौँला भन्दै यहाँसम्म बोल्नु तपाईँलाई धेरै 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 धन्यवाद।
सबै राख्ने हो, केही काट्ने होइन। हस्, thank you.
Thank you.
नेपालखबर.com।